त्यही सामन्ती भन्नेहरू आज मुख्यमन्त्रीका, आज मन्त्रीका, आज यिनी 2-3 करोड गाडी चढ्नेहरूका सम्पत्ति कहाँ कहाँ छन्? राज्यले किन खोज तलास गर्दैन? आज भ्रष्टाचारी, आज क्यान्टोनमेन्टका भ्रष्टाचारका किन राज्यले खोज तलास गर्दैन? हिजो क्यान्टोनमेन्टका अरबौँ अरबौँ भ्रष्टाचार गर्ने अपराधीहरूलाई किन राज्यले कारबाहीको दायरामा ल्याउँदैन? अब पार्टी एकता भइसकेपछि हामी विचारको हिसाबले पार्टी एकता गऱ्यौँ। उहाँका आफ्ना व्यक्तिगत स्वार्थ मिलेनन्, उहाँले प्रधानमन्त्री पद पाउनु भएन, त्यस कारणले उहाँ फुटेर जानुभयो। एमाले फुटेको होइन, यसमा भ्रम नहोस्, एमाले फुटेको होइन।
भन।
एमाले भित्रको अवसरवादी, व्यक्तिवादी, कुण्ठा, ईर्ष्या बोक्ने एउटा मादक प्रवृत्ति चोइटिएको हो। माओवादी जब सत्तामा आयो, सर्वहारा वर्गका एजेन्डाहरू छोड्यो, सर्वहारा वर्गको मुक्तिको एजेन्डा लिएर जनयुद्ध गरेको पार्टी सर्वहारा वर्गको एजेन्डा छोडेर सम्भ्रान्त वर्गमा घुलमिल भयो, सम्भ्रान्त वर्गको वरिपरि लाग्यो। त्यस कारणले अहिले 74-75को चुनावमा माओवादीलाई सिधै दियो। महिलाको अस्मितासँग खेल्ने र महिलाको शरीरलाई उपभोक्ताको साधन बनाउने र राज्यको एउटा मन्त्रीमण्डल क्याबिनेटकै मान्छेले, मन्त्री मान्छेले महिलाको अस्मितासँग खेलवाड गर्ने, बुवालाई बिचैबाट अपहरण गरियो सामन्ती भनेर। किन अपहरण गरियो भन्दा सामन्ती भनेर। सामन्ती किन भन्दा काठमाडौँ छोराछोरी पढायो भनेर। तर उहाँहरूका छोराछोरी कहाँ छन्? हात्तीवन, सेन्ट जेभियर जस्ता महँगा महँगा कलेजहरूमा र अमेरिकामा उहाँहरूका छोराछोरीहरू पढ्ने पाएका छन्। ती सर्वहारा वर्ग शहीद, बेपत्ता, घाइते, अपाङ्गका छोराछोरीहरू कहाँ छन्? फेल भएन प्रचण्ड पथ, फेल भएन। प्रचण्ड पथ फेल भएकै कारण 21औं शताब्दीको जनवाद विचार आएको होइन र।
स्वागत छ दिदी सुनौलो नेपालमा।
धन्यवाद, नमस्कार।
अब तपाईँ माओवादी जनयुद्धमा माओवादीहरूसँगै हिँड्नुभयो, पछि आएर नेकपा एकता हुँदा चाहिँ तपाईँ नेकपातिर हुनुहुन्थ्यो, पछि फेरि सर्वोच्च अदालतको फैसलाले एमाले एकातिर माओवादी एकातिर बनाइदिएपछि तपाईँ एमालेमै रहनुभयो। तपाईँ त्यत्रो लामो सङ्घर्ष गरेर आएको पार्टी, तपाईँका सहयात्रीहरू माओवादीतिर रहँदा तपाईँ चाहिँ किन एमालेमा रहनुभयो?
यो प्रश्न महत्त्वपूर्ण छ। हामीले माओवादी छोडेको होइन। सर्वप्रथम त सबैले भ्रम नरहोस् कि हामीले माओवादी छोडेर एमाले भएको भन्ने कुरा होइन। किनभने नेपालमा एउटा कम्युनिस्ट आन्दोलन चरम रूपमा अगाडि बढिरहेको थियो। हिजो राज्य व्यवस्था परिवर्तनको निम्ति सशक्त जनयुद्ध भयो, जनआन्दोलन भयो। हामी सम्पूर्ण महिलाहरू लाग्यौँ, सम्पूर्ण दलित जनजाति सम्पूर्ण उहरू लाग्यौँ र देशमा व्यवस्था परिवर्तन भयो, निरङ्कुश राजतन्त्रको अन्त्य भयो र नेपालमा लोकतन्त्रको स्थापना भयो, गणतन्त्र आयो। एउटा क्रान्तिबाट उपलब्धिहरू थुप्रै महत्त्वपूर्ण उपलब्धिहरू भए, देशमा एउटा सङ्घीयतामा गयो, समानुपातिक समावेशी जस्ता महत्त्वपूर्ण उपलब्धिहरू भए। र यो व्यवस्था परिवर्तन गरिसकेपछि अब नेपालमा जनताको अवस्था परिवर्तनको निम्ति, समाजवादमा जानको निम्ति कम्युनिस्ट पार्टीको रणनीतिक योजना समाजवादमा पुग्नु हो। समाजवादमा जानको निम्ति नेपालमा छरिएर रहेका कम्युनिस्टहरू एकता हुनुपर्छ, पार्टी एउटै हुनुपर्छ भन्ने एउटा महान विचार ल्याउनु भयो कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्ड कमरेडले। उहाँहरू दुईजनाको सहमतिले समाजवादमा जानको निम्ति आधार तय गर्ने यो मार्गमा पार्टी एकता गर्नुपर्छ भन्ने एउटा उच्च मूल्याङ्कन बुझाइका साथ उहाँहरूले पार्टी एकता गर्नुभयो। माओवादी पार्टी, माओवादी केन्द्र र पूर्व एमाले भएर पार्टी एकता भयो। हामी प्रचण्ड कमरेड हाम्रो अध्यक्ष हुनुहुन्थ्यो र हामी पूर्व माओवादीहरू पार्टी एकतासँगै आएका हौँ। पार्टी एकतासँग आइसकेपछि पार्टी एकताको मुख्य लक्ष्य के थियो त भन्दा रणनीतिक उद्देश्य समाजवादमा जाने र यो आधार तय गर्ने क्रममा आर्थिक विकास, यो एउटा कृषि क्रान्ति, समाजमा सम्पूर्ण उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग, जातमाथि न्याय समानताको निम्ति एउटा हरेक कोणबाट समानता दिनको निम्ति आर्थिक क्रान्ति नै मुख्य हो। देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने महान अभियानको नेतृत्व कमरेड केपी शर्मा ओलीले लिनुभयो। पार्टीको नीति त्यो थियो। त्यस कारणले हामी यहाँ एकतामा आयौँ र 2 वर्षसम्म कोरोनाको यो एकदम महामारी फैलिएको थियो, विश्वभरि महामारी फैलिएको थियो। कोरोनाको बावजुद पनि सरकारले काम गरिरहेको थियो, हामी त्यसैमा काम गरिरहेका थियौँ। तर जब 2.5 वर्ष बित्यो त्यसपछि व्यक्तिवादी प्रवृत्ति हाबी हुन थाल्यो। कमरेड प्रचण्डलाई नाम तोकेर भन्नुपर्दा आज दुखी छु, किनभने मेरो आदरणीय अध्यक्ष हो हिजोको, त्यत्रो 15-20 वर्षसम्म उहाँसँगै थिएँ म, होइन। उहाँले जब आफ्नो वर्गीय स्वार्थलाई सहायकमा राखेर, सर्वहारा वर्ग, श्रमजीवी वर्गलाई सहायकमा राखेर आफ्नो प्रधानमन्त्री पद प्रमुख स्थान बनाउनु भयो र पार्टीभित्रका अन्तर सङ्घर्षमा चलखेल गर्न थाल्नुभयो।
र कम्युनिस्ट पार्टीको एउटा नेपाली जनताले दिएको 2/3 बहुमतको म्यान्डेट, यो इतिहासमै पहिलोपटक यत्रो म्यान्डेट दिएको, यसको म्यान्डेट भनेको देश समृद्ध बनाउने, सुखी नेपाली समृद्ध नेपाल बनाउने एउटा म्यान्डेटलाई
भनेको जस्तो आजको अवस्था आउनुमा प्रचण्डको मुख्य भूमिका छ भन्ने तपाईँहरूको बुझाइ हो।
भूमिका छ। हो, हामीले छोडेको होइन, यसमा चाहिँ अलिकति पुरा गर्छु। अनि यसरी अब पार्टी एकता भइसकेपछि हामी विचारको हिसाबले पार्टी एकता गऱ्यौँ, उहाँका आफ्ना व्यक्तिगत स्वार्थ मिलेनन्, उहाँले प्रधानमन्त्री पद पाउनु भएन, त्यस कारणले उहाँ फुटेर जानुभयो। र हामी समृद्ध नेपाल सुखी नेपाली बनाउने महाअभियानको एउटा परिकल्पनाकार कमरेड केपी शर्मा ओली जो संस्थापक अध्यक्ष, नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह, नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह भनेको नेकपा एमाले हो र उहाँको अध्यक्ष केपी शर्मा ओली हो। त्यस कारणले हामीले उहाँलाई छोडेनौँ, उहाँसँगै छौँ। विशेष गरी हाम्रो कमरेड बादलले उहाँलाई सपोर्ट गर्नुभयो, राजनीति वैचारिक रूपमा सपोर्ट गर्नुभयो, त्यस कारणले हामी यतै छौँ।
जस्तो तपाईँहरू त्यत्रो जनयुद्ध गर्नुभयो, त्यत्रो मान्छेहरू पनि मरे जनयुद्धका बेलामा, तपाईँहरूले जुन सपनाहरू देखाएर आउनुभएको थियो जनताहरूलाई, गरिब जनताहरूलाई जुन खालको आशा उत्साह थियो, तर त्यो त केही पनि पुरा भएन त। तपाईँहरू शान्ति प्रक्रियामा आएपछि तपाईँहरूको सत्ता आयो, तपाईँहरूको नेतृत्वमा सरकार बन्यो, तपाईँहरूले भने आज भन्ने तपाईँहरूले भनेका जुन विषयहरू छन् केही पनि पुरा भएन त। सबै व्यक्तिगत स्वार्थ, व्यक्तिगत परिवारवाद सबै यस्तोमा देखियो भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
होइन, केही पनि पुरा भएन भन्ने त होइन, किनभने 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनकै जगमा देशमा यत्रो परिवर्तन भयो। हिजो निरङ्कुश राजतन्त्रको अन्त्य भयो, नेपालमा सङ्घीय गणतन्त्र नेपाल बन्यो, अब समानुपातिक समावेशी जस्ता महत्त्वपूर्ण एजेन्डाहरू आए, राजनीति परिवर्तन भयो, केही पनि भएन भन्ने होइन।
त्यही समानुपातिक समावेशी पनि फेरि नेताहरूका आफन्तहरूलाई, नेताहरूका नजिकका मान्छेहरूलाई खुवाउने एउटा माध्यम बनो भन्ने आरोप छ नि।
देशले हो म त्यो भन्दैछु, हामीले त्यत्रो हिजो कुर्बानी गऱ्यौँ, जनआन्दोलन जनयुद्धबाट हामीले कुर्बानी गरेर आएका थुप्रै महिलाहरू शहीद हुनुभयो, थुप्रै दाजुभाइहरू शहीद हुनुभयो, थुप्रै आमाहरूको कोख रित्तियो, थुप्रै महिलाहरूको सिन्दुर पुछियो। त्यसको उपलब्धि स्वरूप देशमा राजनीति परिवर्तन त भयो। जब जनताको अवस्था परिवर्तन गर्ने बेला नेताहरूको वर्ग चेन्ज भयो। अहिले समानुपातिक, अहिले तपाईँले भन्नुभयो समानुपातिक समावेशी नेताको श्रीमती हो, म पनि यसमा घोर विरोध गर्छु। किनभने हिजो समानुपातिको अर्थ के हो त? समानुपातिको अर्थ भनेको उत्पीडित वर्ग, क्षेत्र, जात, लिङ्गलाई लानुपर्छ, जो राज्यको तहसम्म पुग्नै सक्दैन, जसको पहुँचै छैन, जसको यथार्थ धरातल तल ग्राउन्डको आवाज, त्यो वर्गको आवाज राज्य तहसम्म पुगोस् भन्ने हो नि। तर अहिले समानुपातिक समावेशीको नाममा आफ्ना श्रीमती, आफ्ना गर्लफ्रेन्ड, आफ्ना भाइ भतिजी, आफ्ना बुहारीहरू, भान्जीहरू नभए उनीहरूका साथीहरू, यसरी यो लिने संस्कार संस्कृतिको विरोध म पनि गर्छु। यो प्रवृत्ति बनिसकेको छ, यसको विरोध म पनि घोर गर्छु। यसो भनिरहँदा नेताको श्रीमती मात्रै गए समानुपातिकमा भनिरहँदा जो साँच्चीकै आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा, जनयुद्ध जनआन्दोलनबाट खारिएर आउनुभएका जो कमरेडहरू समानुपातिकमा जानुभएको छ उहाँहरूलाई पिन्च नपरोस्। किनभने हाम्रा सहयोद्धा साथीहरू थुप्रै जानुभएको छ, जो साँच्चीकै दुवैजना श्रीमान श्रीमती दुवैजना आन्दोलनमा जनयुद्धमा लागेर आउनुभयो, वर्गीय मुक्ति आन्दोलनमा कुर्बानी गर्नुभयो, त्यस्ता महिलाहरू जानुपर्छ। तर जो श्रीमानको ब्याज खाने, जो बुवाको ब्याजमा राजनीति गर्ने, जो दाईले राजनीति गरेकै कारण ब्याजमा राजनीति गर्ने, त्यस्ता प्रवृत्तिको विरोध गरेको हो, गर्नुपर्छ, हामी गर्छौँ। अब आइन्दा त्यस्तो हुन दिँदैनौँ भन्ने हाम्रो अडान छ।
अब तपाईँहरू अब एमालेमै रहनुभयो, अबको राजनीतिक प्रक्रिया चाहिँ कसरी अघि बढ्छ त तपाईँ?
हामी एमालेमै रहनुभयो भन्दा पनि, भन्नुभन्दा पनि म यहाँलाई के जानकारी गराउँछु भने नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह भनेको एमाले नै अहिले पछिल्लो घटनाक्रमले मूल प्रवाह हो।
त्यही एमाले पनि तपाईँले मूल प्रवाह भन्नुभयो, त्यही एमाले पनि फुटेर फेरि एकीकृत समाजवादी बन।
होइन, एमाले फुटेको होइन, यसमा भ्रम नहोस्, एमाले फुटेको होइन। एमाले भित्रको अवसरवादी, व्यक्तिवादी, कुण्ठा, ईर्ष्या बोक्ने एउटा मादक प्रवृत्ति चोइटिएको हो। एमाले फुटेको होइन। एमालेको विचार जनताको बहुदलीय जनवाद विचार अगालेर सशक्त रूपमा एउटा यो देशकै सबभन्दा ठुलो पार्टी एमाले छ, जसको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ। उहाँलाई सपोर्ट सहयोग हामीले गरेका छौँ, हामी जस्ता महिलाहरू छौँ। र हाम्रो पूर्व जनयुद्धका कमान्डर कमरेड बादल जस्तो एउटा वैचारिक नेतृत्व उहाँले सपोर्ट गर्नुभयो, उहाँसँगै हामी आयौँ। किनभने हिजो जनवादी क्रान्तिमा त्यति बेला जनयुद्धको आवश्यकता थियो, राज्य व्यवस्था परिवर्तन गर्न आवश्यकता थियो। त्यस कारणले हिजो सर्वहारा श्रमजीवी वर्गको निम्ति, मुक्तिको निम्ति हिजो त्यो स्थिति भयो र त्यसरी जनयुद्ध जायज थियो। तर अहिले एउटै 21औँ शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादको बिचमा खासै सार अन्तर केही पनि छैन। किनभने 21औं शताब्दीको जनवादले पनि एउटा प्रतिस्पर्धामा विश्वास गर्छ, लोकतन्त्रमा विश्वास गर्छ, शक्ति पृथकीकरणमा विश्वास गर्छ, कानुनी न्याय उसमा विश्वास गर्छ भने मानव अधिकारको कुरा गर्छ भने यता बौद्ध जनवादको पनि यिनीहरूको विचार एउटै भइसकेपछि उहाँहरूको स्वार्थ नमिलेर फुटेका हुन्, विचार नमिलेर फुटेको होइन। र कमरेड प्रचण्डको बारेमा जो तपाईँहरू उहाँ फर्केर जानुभयो, तपाईँहरू किन जानु भएन भन्ने प्रश्न गर्नुभयो। उहाँले त हिजो कम्युनिस्ट एकता भइसकेपछि अब यो देशको प्रधानमन्त्री बन्छु, 50औं वर्षसम्म यो देशमा कम्युनिस्टकै सत्ता हुन्छ, सरकार हुन्छ, सर्वहारा वर्ग श्रमजीवी वर्गले न्याय पाउँछन् भनेर उहाँले भन्दै हिँड्नु भएको होइन, हामीलाई प्रशिक्षण दिनुभएको होइन। र उहाँले 2 वर्ष नपुग्दै उहाँको स्वार्थ नपुगेर फर्किनु भयो। उहाँले माओवाद छोडेर आउनुभएको थियो, माओवादलाई तिलाञ्जली दिएर आउनुभएको थियो। अहिले यहाँ कुरा नमिलिसकेपछि फेरि माओवादतिर जानुभयो। त्यस कारणले उहाँसँग सती जाने होइन, हामी सही ठाउँमा छौँ, सही नेतृत्वको पक्षमा छौँ। समृद्ध नेपाल सुखी नेपाली बनाउने महान अभियान सपना देखाउने एउटा आदरणीय राष्ट्रिय नेतृत्व, एउटा राष्ट्रभक्ति नेतृत्व, राष्ट्रवादी नेतृत्व, विकास प्रेमी नेतृत्व आदरणीय कमरेड केपी शर्मा ओली हुनुहुन्छ। उहाँलाई हामी सपोर्ट गर्छौँ भनेर विश्वासले उहाँलाई सपोर्ट गरिरहेका छौँ। हामीमाथि के होला के नहोला, अन्याय होला, त्यो फरक बाटो हो, यो सहायक बाटो हो।
जस्तो अब एमाले चाहिँ धेरै नेताहरू माधव नेपालसँग जानु भएन, अन्तिममा आएर स्थायी कमिटीका धेरै नेताहरू एमालेपट्टि नै आउनुभयो। अब यसले चाहिँ भोलिका दिनमा एमाले देशकै अहिले जसरी तपाईँले भन्नुभयो देशको पहिलो पार्टी छ भनेर, अब भोलिका दिनमा चुनावपछि एमाले चाहिँ नेपालमा पहिलो पार्टी हुने सम्भावना त देखिँदैन। विगतमा जुन इतिहास, जुन प्रधानमन्त्री कालमा जुन विकास जनताहरूले अपेक्षा गरे त्योहरू केही पनि भएन भन्ने आरोप छ जनताको, त्यसले चाहिँ के हुन्छ अब?
हो, त्यसमा केही पनि भएन भन्ने आरोप छ भन्नुभयो। यो आरोप केही कुण्ठावादी, ईर्ष्यावादी, फुटवादी, व्यक्तिवादीहरूले लगाएको आरोप हो। जनताले देखेका छन्, नेपाली जनता यस्ता महान छन् जसले साँच्चीकै न्याय गर्छन्। हिजो 10 वर्ष जनयुद्ध लडेर आयो, यो माओवादीले केही गर्छ भन्ने हिसाबले माओवादीलाई भोट दियो। माओवादी जब सत्तामा आयो, सर्वहारा वर्गका एजेन्डाहरू छोड्यो, सर्वहारा वर्गको मुक्तिको एजेन्डा लिएर जनयुद्ध गरेको पार्टी सर्वहारा वर्गको एजेन्डा छोडेर सम्भ्रान्त वर्गमा घुलमिल भयो, सम्भ्रान्त वर्गको वरिपरि लाग्यो। त्यस कारणले अहिले 74-75को चुनावमा माओवादीलाई सिधै दियो। हो, त्यस्तै अहिले माओवादी कुन स्थितिमा छ जनता, मैले भन्न खोजेको कहाँ जोडेँ भने नेपाली जनता एकदम विद्वान हुनुहुन्छ, नेपाली जनता एउटा न्यायाधीश हो, नेपाली जनताले परबाट राम्रोसँग हेरिरहनु भएको छ। किनभने नेपाली जनताले दिएको भनेको नेपालमा स्थिरता भएन, नेपालमा एउटा अस्थिरता भयो, स्थिर भएन, स्थिर सरकार भएन, नेपालमा विकास भएन। नेपालमा विकास नहुनुको मुख्य कारण भनेको अस्थिर सरकार भएर हो, गठजोडको सरकार भएर हो। त्यस कारणले थायी स्थिर सरकार दिएपछि एउटा 2/3 बहुमतको एउटा पार्टीलाई दिए भने देश विकास हुन्छ भनेर नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 बहुमतको दिनुभयो, जसको नेतृत्व कमरेड केपी शर्मा ओलीले गर्नुभएको थियो। कोरोना भाइरसको महामारीको बावजुद पनि कमरेड केपी शर्मा ओलीले के काम गर्नु भएन? आज राष्ट्रियताको सवालमा कोही, म तपाईँको अगाडि भन्न चाहन्छु, आजसम्म कतिवटा प्रधानमन्त्री भए राष्ट्रियताको सवालमा आज गुमेको जग्गा फिर्ता ल्याउनको लागि नक्सामा सार्वजनिक गर्नुभयो। त्यो सपना देख्नु नै ठुलो कुरो हो नि, सपना देख्ने मान्छेले त पुरा गर्छ। आजसम्म कतिवटा प्रधानमन्त्री भए, कसले कसको हिम्मत आयो, कसैको तागत आयो आफ्नो गुमेको जग्गा फिर्ता ल्याउने? कसैको तागत आयो, कसैको हिम्मत थियो? खोक्रो राष्ट्रवादी नारा लगाएर हिँडेका थिए। चाहे नाकाबन्दीको सवालमा हेर्नुहोस्, नाकाबन्दीको बेला सम्माननीय राष्ट्र केपी शर्मा ओलीज्यूले खेलेको भूमिका राष्ट्रियताको सवालमा र गुमेको जग्गा फिर्ता ल्याउने उहाँले अठोटका साथ नक्सा सार्वजनिक गर्नुभयो। त्यस्तै विकासको क्रममा समृद्धि नेपाल सुखी नेपाली बनाउने क्रममा थुप्रै कामहरू गर्नुभएको छ। किन गर्नुभएको छैन? एउटा 90 वर्षको एउटा आमाको इन्टरभ्यू आउँछ, म सम्पूर्ण नेपालीहरूले हेर्नुभयो होला, त्यो आमा हिजो राजतन्त्रको बेला मन्त्री भएको आमाले शुद्ध केपी शर्मा ओलीले गरेको कामको तारिफ गर्नुभएको छ। उहाँ आमाको मैले नाम बिर्सेँ, उहाँले ए भद्रकुमारी आमाले त्यति 90-92 वर्षकी आमाले शुद्ध केपी शर्मा ओलीले गर्नुभएको काम देख्नु भएको छ भने यिनी नेताहरूले देख्नु पर्दैन?
भद्रकुमारी
यिनले नदेखे नेपाली जनताले देखेका छन्। किनभने आज फुसको छानोलाई टिनको छानोमा रूपान्तरण गर्नुभएको छ, पुल पुलेसा बनाउनु भएको छ, तुइनको अन्त्य गर्नुभएको छ। र हामी जस्ता महिला, म जस्ता महिला आज थुप्रै हिंसामा पीडित हुनु परेको छ। आज 21औं शताब्दीका महिलाहरूले हिंसा सहेर बस्नु परेको छ। त्यसको विरुद्धमा, हिंसाको विरुद्धमा एउटा कडा कारवाही गर्ने कानुन ल्याउनु भएको थियो विधेयक मार्फत र तेजाब को खन्याएर एउटा महिलालाई, तराईको खातुन महिलालाई त्यसरी कुरूप उसको जिन्दगी बर्बाद पारे, त्यस्ता प्रवृत्तिका विरुद्ध एउटा अध्यादेशबाट कानुन ल्याउनु भएको थियो। म जस्ता महिलाहरूलाई हत्या हिंसा बलात्कारबाट मर्न नपरोस्, जिउँदै मर्न नपरोस्, तेजाब खनिएर कुरूप भएर मर्न नपरोस् भनेर एउटा महिलाको लागि त्यत्रो कानुन ल्याउनु भयो। हामीले त्यस कारणले उहाँलाई सम्मान गर्छौँ। र बालबालिका आज रोडमा हेर्नुहोस्, बालबालिका अनाथ के अरे यो भिख मगन्ते बालबालिकादेखि लिएर वृद्ध आमा बुवा आज रोडमा कति थिए। आज जानुहोस्, प्रत्येक सहरमा जानुहोस्, भिख माग्नेहरू अब मगन्तेहरू जो गरिबीको कारणले माग्दै थिए उनीहरूलाई व्यवस्थापन गर्नुभएको छ र घर नहुनेलाई घर दिनुभएको छ। र अर्को महत्त्वपूर्ण कुरा त जो भूमि आयोगको, यो तपाईँले सोध्नु होला कि अथवा मैले पहिला भने भूमि आयोगको बारेमा यो सरकारको प्राथमिकता के हो भन्ने त्यहीँनिर देखिन्छ। र त्यसको यो सरकारको मेन त हाम्रो कमरेड केपी शर्मा प्रचण्ड कमरेड हुनुहुन्छ, जो सर्वहारा वर्ग श्रमजीवी वर्गको मुक्तिको निम्ति जनयुद्ध लडेर आउनुभएको कमरेड हुनुहुन्छ र उहाँकै एउटा प्रत्यक्ष सहभागितामा भूमि आयोग खारेज गर्न लगाउनु भयो। भनेपछि यो भूमि आयोगको अर्थ, भूमि आयोगले जसको नाममा यो देशमा एउटा आना, एक आना जग्गा पनि छैन, जसको नाममा एक आना जग्गा पनि नहुने मान्छे के सम्भ्रान्त वर्गको हुन्छ र? त्यो त श्रमजीवी सर्वहारा वर्गको हुन्छ नि। श्रमजीवी सर्वहारा वर्गले जग्गा पाउँदै थिए, त्यो भूमि आयोगबाट 12 लाख चान्चुन नेपाली जनताले जग्गा पाउँदै थिए, तर तिनीहरूको पेटमा लात हानेर त्यो आयोग नै खारेज गर्न लगाउनु भयो। सरकार गठन प्रधानमन्त्रीले शपथ खाएको भोलिपल्टै। र यो सरकारको मस्कत के हो भन्ने कुरो त सबैले देखिसकेका छन्। भ्रष्टाचारी जो जेलमा थियो, 10 करोडको बिघा उसलाई के अरे यो तिरेर आउनुपर्ने 10 करोडको उसलाई तोकेको थियो, तर 9-10 लाखमा उसलाई बाहिर निकाल्यो। यो सरकारको प्राथमिकता केमा छ भन्ने कुरा प्रष्ट नेपाली जनताले देखेका छन्। र कमरेड केपी शर्मा ओलीको नेतृत्वमा 2-3 वर्षको यो अवधिमा के के काम भयो, नेपाली जनताले आफ्ना घर अगाडिका ती चौडा बाटा र आफ्ना घर अगाडिका पुल पुलेसा र आफ्ना घरका मेरी छोरीले अब बलात्कृत हुनु पर्दैन, मेरी छोरीलाई तेजाब कसैले खन्याउन पाउँदैन, किनभने मेरी छोरी बलात्कार हुँदा बित्तिकै राज्यले कानुन कडा बनाएको छ भन्ने महसुस गर्न आँटेको थियो। र तेजाब मेरी छोरीले आज बजारमा जाँदा, कलेजमा जाँदा तेजाब छरिएर फर्किनु पर्दैन भन्ने ढुक्क भएका थिए, तर त्यो अध्यादेश खारेज गर्नेमा छन् यिनीहरू। त्यस कारणले नेपाली जनताले बुझेका छन्। नेपाली जनता एकदम विद्वान हुनुहुन्छ, नेपाली जनताले बुझ्नु भएको छ।
तपाईँले अब त्यही बलात्कारकै कुरा गरिरहँदा तपाईँ जुन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ कर्णाली प्रदेश, त्यहीँका मन्त्रीले बलात्कार गरेको आरोप जुन आएको छ त्यसलाई चाहिँ के भन्ने त फेरि?
यो विषयवस्तु ल्याउनु भयो। अब मैले यो विषयवस्तु खासै अहिले यहाँ नल्याउनेमा थिएँ, किनभने प्रश्न मैले राम्रोसँग बुझेको थिइनँ। र यो विषयवस्तुमा म महिला सङ्गठनको एउटा महिला मुक्ति आन्दोलनको एउटा अग्रणी महिला नेत्री हुनुको नाताले र कर्णाली प्रदेशको अनेम सङ्घको सचिव हुनुको नाताले आज बिहान मात्रै मैले मुख्यमन्त्री, हाम्रो कर्णाली प्रदेशको सरकार प्रमुख मुख्यमन्त्रीलाई मैले फोन गरेँ, तपाईँकै क्याबिनेटको एकजना मन्त्री बलात्कारको आरोपमा लागिरहेको छ, तर तपाईँले किन उहाँलाई खारेज के अरे कारवाही गर्नु भएन, किन यो नसुने चाहिँ गर्नुभएको छ भनेर मैले उहाँलाई सोद्धा उहाँले के भन्नुभयो भने यो राजनीति विषयवस्तु हो। कस्तो मूल्याङ्कन? उहाँले सिधै मलाई त्यो जवाफ दिनुभयो, राजनीति विषयवस्तु हो। आज महिलाको अस्मितामाथि खेलवाड गर्ने, महिलाको अस्मितासँग खेल्ने र महिलाको शरीरलाई उपभोक्ताको साधन बनाउने र राज्यको एउटा मन्त्रीमण्डल क्याबिनेटकै मान्छेले, मन्त्री मान्छेले महिलाको अस्मितासँग खेलवाड गर्ने, महिलाको एउटा अहिले बलात्कार भइरहँदा बलात्कारको अघिल्लो दिनमा ती महिलाले मलाई ममाथि बलात्कार भयो, अन्याय भयो भनेर लेखेकी छन् र भोलिपल्ट उनलाई सत्ता र शक्तिको दुरुपयोग गरेर मन्त्रीले थर्काएर, अब मुख्यमन्त्रीले पनि थर्काए होलान्, उनीहरूले थर्काएर र उनले होइन यो हल्ला मात्रै हो भनेर भोलिपल्ट फेसबुकमा लेखिन्। यसले के बुझिन्छ भने तिनी महिलामाथि मानसिक तनाव टर्चर गरिएको छ, उहाँ तिनी महिलामाथि धम्की दिएको छ, त्यस कारणले उनले त्यो भन्न बाध्य छन्। आज महिलाको शरीरमा खेलवाड गर्ने, महिलाको अस्मितामा खेलवाड गर्ने र महिलाको राजनीति र सामाजिक भविष्य बर्बाद गरिदिने अपराधी, चाहे त्यो मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे मेरै बाउ हो, त्यस्ता अपराधी, त्यस्ता बलात्कारीलाई कानुनको कटघरामा ल्याउनुपर्छ भन्ने मेरो सुझाव हो। र हामी तत्काल अनेमा सङ्घ कर्णाली प्रदेशले हामी एक्सनमा जान्छौँ, त्यो के हो कस्तो हामी खोज तलास गर्छौँ। र अर्को कुरा, म कर्णालीको महिला भएको हुनाले कालीकोटको हिजो आजै 4-5 दिन भयो एकजना निरु विक भन्ने महिला हाम्रो बहिनी खानाचक्र नगरपालिकाको बलात्कार, एउटा हाम्रो त्यहाँ मेला पर्व हुन्छ अहिले, त्यो मेला पर्व जाने क्रममा बलात्कारपछि उनको तल्लो शरीर छेद विच्छेद पारेर जङ्गलमा फालिएको र 4 दिनपछि उनको लास भेटिएको अवस्था छ। र त्यसमा जिल्लामा हामीले फोन गऱ्यौँ, कुराकानी गरिरहेका छौँ र सिडिओले वास्ता गर्नुभएको छैन अरे। त्यो बलात्कारी को हो? त्यो बलात्कारी पत्ता लगाउनु पर्छ कि पर्दैन? सिडिओले अहिलेसम्म आज 10-12 दिनसम्म त्यो पत्ता लागेको छैन भनेर चुप्प लाएर बस्न मिल्छ? यदि सिडिओको छोरीको त्यो स्थिति भइदिएको भए के गर्नुहुन्थ्यो? त्यस कारणले यो यथाशीघ्र यहीँबाट तपाईँको टेलिभिजनबाट म के भन्न चाहन्छु भने सिडिओ साहबलाई, जिल्लाको सिडिओ साहबलाई यो तुरुन्तै बलात्कारीलाई के अरे खोजेर एरेस्ट गरियोस् र त्यसलाई के कस्तो कारवाही गर्नुपर्छ कानुनी दायरामा ल्याइयोस् र पीडितलाई राहत दियोस् र तिनको घर परिवारको स्थिति। र अर्को कुरा भन्छु, यदि त्यही ठाउँमा अरू कोही कथित ठुलो जाति भइदिएको भए अहिले जिल्लामा पुरै आगो बलिसक्थ्यो होला। तिनी कथित तल्लो जाति समाजले जातको डिभाइड गरिदिएको छ। तल्लो जाति तिनी विश्वकर्मा भएको हुनाले, उनी पीडित जाति भएको हुनाले उनीमाथि एउटा समाजले पनि अन्याय गरिरहेको छ। अहिलेसम्म उनको खोज तलास पनि समाजले पनि गरिरहेको छैन। समाजले पनि त न्याय दिनु पर्यो नि। समाजले ठुलो जातिलाई मात्रै न्याय दिने हो र दलित जातिलाई न्याय दिने होइन र? हो, त्यस कारणले हिजो वर्गविहीन समाजको परिकल्पना गरेर जनयुद्ध लडेका महान नेताहरू त्यहीँ हुनुहुन्छ। हाम्रो मुख्यमन्त्री जनयुद्ध लडेका मेन कमान्डरै हो होइन। उहाँले हिजो वर्गविहीन समाज, जातविहीन समाज भनेर बनाउने परिकल्पना गरेर बन्दुक बोकेर हिँडेको मान्छेले आज जातकै आधारमा उहाँहरूकै ठाउँमा, हाम्रै ठाउँमा आज नवराज विक जस्ता मान्छेले मर्नुपर्ने स्थिति आयो जातकै कारणले। आज जातको जोबन चल्ने, दलित महिलाको शरीर चल्ने, दलित महिलाको यौन चल्ने, दलित महिलाको सबै थोक चल्ने, तर दलित महिलाको पानी नचल्ने, दलित मान्छेको पानी नचल्ने, यो अपराधी मनस्थितिका कारणले आज नवराज विक जस्ता मान्छेहरूको हत्या भए, कुटी कुटी हत्या गरे। जुन ठाउँबाट जनयुद्धको सुरुवात भएको थियो त्यही ठाउँमा त्यस्तो घटना घट्यो। यसमा म तपाईँको टेलिभिजनबाट एकदमै घोर भर्सना गर्दछु। त्यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने म जोरदार माग गर्दछु र कर्णाली प्रदेशको मन्त्री, बालवाला मन्त्रीलाई तुरुन्तै आजको आजै कारवाही गर्नुपर्छ। र हो ठिक छ, उहाँले त्यो केस नहुन आरोप लगाउनको लागि उहाँले मुख्यमन्त्रीले के भन्नुभयो, राजनीति विषयवस्तु हो भन्नु। राजनीति विषयवस्तु कसरी हुन्छ? महिलालाई बलात्कार गर्ने, महिलाको सामाजिक जीवन बर्बाद गरिदिने, निजी जीवन बर्बाद गरिदिने, महिलाको राजनीति जीवन बर्बाद गरिदिने, अनि विषयवस्तु उठेपछि, प्रश्न उठेपछि राजनीति विषयवस्तुमा ढाल्ने र कहिले डिप्रेसनको, यो डिप्रेसनको बिरामी थियो अनि त्यही भएर यस्तो भयो भनिदिने, यस्ता बहानाबाजी गरेर महिलाको कहिलेसम्म बलात्कार, हत्या, हिंसा गरिरहने, कहिलेसम्म यो अन्याय महिलाहरूले सहिरहने, हामीहरूले कहिलेसम्म सहिरहने? त्यस कारणले महिलामाथि एउटा मात्रै हिंसा छैन, राजनीतिक हिंसा छ, सांस्कृतिक हिंसा छ, शारीरिक हिंसा छ, सम्पूर्ण खालको हिंसा छ। त्यो हिंसा भोग्नेमा, राजनीतिक हिंसा भोग्नेमा म पनि मैले थुप्रै हिंसा भोगेकी छु र विशेष गरी कुन कुन नेतृत्वबाट के के व्यवहारहरू भए भन्ने कुरा अब समय सन्दर्भमा भोलि भन्दै जाउँला। र यस्ता प्रवृत्तिका विरुद्धमा हामी अनिमा सङ्घ सक्रिय भएर लागेको छ, लाग्नेछ र यस्ता प्रवृत्तिलाई अब हामी हाबी हुन दिने छैनौँ भन्ने कुरा।
तपाईँ जस्तो तपाईँ पनि अब विभिन्न सङ्घर्ष गरेर आउनुभयो, तर अवसर तपाईँले पनि पाउनु भएन। के भयो यसको कारण चाहिँ? तपाईँले त्यत्रो सङ्घर्ष गरेर आउँदा तपाईँ चाहिँ किन अवसर अथवा तपाईँले जुन काम गरेको त्यो सम्मान चाहिँ तपाईँलाई किन भएन त?
हो, तपाईँले सोध्नुभएको कुरा महत्त्वपूर्ण छ। किनभने होइन, मैले व्यक्तिगत म इन्दिराले सांसद भएँ कि भइनँ, म इन्दिराले अवसर पाएँ कि पाएन, म इन्दिरा माथि जानु पर्थ्यो, म आयोगमा जानु पर्थ्यो भन्ने कुरा मुख्य कुरा होइन। हो, हामी जस्तै महिलाहरू आन्दोलनमा लाग्यौँ, जनयुद्ध जनआन्दोलनमा सहभागी भएकै कारण आज देशमा यत्रो परिवर्तन भयो, सबैभन्दा ठुलो उपलब्धि त्यो हो होइन। र म व्यक्तिगत इन्दिराले अवसर पाए कि पाएन भन्ने कुरा प्रमुख कुरा होइन, तैपनि कम्युनिस्ट आन्दोलनमा लागेको 27 वर्ष चान्चुन भएछ हिसाब गर्दा, 48 सालदेखि लागेको अहिले लगभग 25-26 वर्ष चान्चुन भयो, सक्रिय जीवन बिताएको 22-23 वर्ष भयो सक्रिय राजनीति गरेको, तर पनि माथि किन जान सक्नु भएन भनेर तपाईँले सोध्नुभयो। माथि जानको निम्ति त दुईवटा तिनवटा क्राइटेरिया हुन्छ, एउटा नातावाद कृपावाद, एउटा फरियावाद, अर्को पैसावाद। यिनी कुनै नातावाद क्राइटेरियाभित्र म पर्दैन। म मार्क्सवाद लेनिनवाद माओवाद हिजो पूर्व माओवादीमा हुँदा मार्क्सवाद लेनिनवाद माओवाद मान्थेँ, आज मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद मान्छु र म पार्टी सङ्गठन लेनिनवादी सङ्गठनको विश्वास गर्छु। म नातावाद कृपावाद फरियावादको विश्वास गर्दिनँ। म त्यस्ता प्रवृत्तिको विरोधी, एकदमै घोर विरोधी हो। त्यस कारणले होला सायद त्यस्ता प्रवृत्तिको विरोधी भएकै कारणले होला सायद म जस्ता मान्छे माथि जान नसकेको। र म माथि गएन भनेर मलाई कुनै पश्चाताप छैन, तर मसँगैका साथीहरू जानुभएको छ, जो जानुभएको छ, जो त्यहाँ पुग्नुभएको छ, उहाँहरूले तलका महिलाहरूको अधिकारको निम्ति लड्नु पर्यो। आज समाजमा हत्या हिंसा बलात्कार भइरहेको छ, त्यसका विरुद्धमा लड्नु पर्यो, आवाज बुलन्द गर्नु पर्यो ठाउँमा। आज विमला केसी जस्तो एउटा जनयुद्धकी हस्ती आज कर्णाली प्रदेशको मन्त्री हुनुहुन्छ, उहाँलाई म सलाम पनि गर्छु। हिजो हामी अनेमसङ्घ क्रान्तिकारीमा हुँदा उहाँ पनि सचिव हुनुहुन्थ्यो, म पनि सचिव थिएँ, उहाँलाई हेक्का छ होला। तर त्यही कमिटीको महासचिव रेणु दाहाल हुनुहुन्थ्यो, सचिव विमला केसीजी हुनुहुन्थ्यो, त्यही कमिटीको सचिव म पनि थिएँ। आज त्यही कर्णाली प्रदेशको एउटा महिलाले बलात्कृत भइरहँदा, चित्कार गरिरहँदा र म आज अन्यायमा परिरहेँ भनेर मन्त्रीको स्वकीयको श्रीमतीले चित्कार गरिरहँदा उहाँ मौन हुनुहुन्छ। उहाँको नैतिकता, उहाँको एउटा हिजो वर्गीय चरित्र, महिलामाथि उत्पीडित एउटा लैङ्गिक विभेदको अन्त्य गर्ने एउटा उद्देश्य लिएर हिँड्नुभएको आदरणीय मन्त्रीज्यूलाई आवाज उठाउन कसले रोक्यो? म यहीँबाट सोध्न चाहन्छु, त्यो आवाज किन बन्द भयो? राज्य सत्तामा गएपछि सबै कुराहरू, तपाईँ एकजना व्यक्ति राज्य सत्तामा जानुभयो, के सबै कुराहरू सिद्धियो? समाजमा भएका हत्या हिंसा बलात्कारको बारेमा बोल्नु पर्दैन? तपाईँ त्यहाँ पुग्नुको अर्थ भ्रष्टाचार गर्नु मात्रै हो। तपाईँले लाउनु भएको छ घर ठाउँ ठाउँमा, मलाई थाहा छ, हामीले देखेका छौँ हात्ती वनमा कसरी घर बनेका छन्, के के छन्, सबै कुरा थाहा छ। तर त्यो तपाईँको प्राइभेट कुरा हो। कर्णालीका जनताले आज खान पाएका छैनन्, लाउन पाएका छैनन्। कर्णालीका जनता सर्वहारा वर्गको मुक्तिको निम्ति तपाईँहरू त्यहाँ जानुभयो, हिजो बन्दुक बोक्नुभयो, तर आज कर्णालीका जनताको स्थिति के छ? आज स्थिति नजिकबाट गएर हेर्दा दयनीय, रुन मन लाग्ने स्थिति छ, जहाँ कि एक जोर कपडा फेर्नको निम्ति इन्डियाको कालापहाड भन्ने ठाउँ छ, त्यहाँ जानुपर्छ। त्यहाँका विद्यार्थीहरूले स्कुल ड्रेस फेर्नको निम्ति तिनका बाउहरूले इन्डियामा गएर इट्टा बोकेर बालुवा बोकेर छोराछोरीलाई स्कुल ड्रेस ल्याउनुपर्छ। तर उहाँहरूका छोराछोरी कहाँ छन्? हात्तीवन, सेन्ट जेभियर जस्ता महँगा महँगा कलेजहरूमा र अमेरिकामा उहाँहरूका छोराछोरीहरू पढ्ने पाएका छन्। ती सर्वहारा वर्ग शहीद बेपत्ता घाइते अपाङ्गका छोराछोरीहरू कहाँ छन्? उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। किनभने कर्णालीका दलित हिजो जनयुद्ध लडिरहँदा कर्णालीका दलित सबभन्दा पहिलो फ्रन्ट लाइनमा कर्णालीका दलित हुन्थे, कर्णालीका महिला हुन्थे। हिजो जनआन्दोलनमा कर्णालीका महिला हुन्थे। 25 दिनको सुत्केरी, हिजो आन्दोलनको क्रममा 25 दिनको सुत्केरी अगाडि जाँदा मैले मेरो आफ्नो त्यो प्रसव व्यथा भन्न पाइनँ, त्यसको इतिहास म यहीँ छु। र पटक पटक थुनिएको त्यो महेन्द्र पुलिस कलममा इन्दिरा भनेर त्यहाँ गएर नाम हेर्दा अहिले पनि त्यहाँ जीवितै छन् प्रमाणहरू। र भक्तपुर महेन्द्र पुलिस उसमा पुलिस प्रशासन उसमा गएर हेर्दा अहिले पनि हाम्रा नामहरू त्यहीँ छन्। र हामीले हिजो एउटा समाज परिवर्तनको निम्ति, न्याय समानताको निम्ति हामीले त्यसरी कुर्बानी गऱ्यौँ। हामीलाई अहिले पनि एउटा गौरव लाग्छ। हिजो हामीले जो समाज परिवर्तनको निम्ति जुन कुर्बानी गऱ्यौँ त्यो हामीलाई अहिले पनि गौरव छ, हामीलाई हिंसाबोध छैन। तर हाम्रो जो शक्तिमा जानुभएको छ उहाँ नेताहरूले समाजमा यता हत्या हिंसा बलात्कार भइरहँदा आज उहाँकै जिल्लामा दलितकै कारण, दलित भएकै कारण नवराज विकहरू मरिरहँदा उहाँहरूको मुख आवाज कसले रोकेको छ? उहाँहरूको आवाज कसले रोकेको? त्यस कारणले उहाँहरू विचारबाट विचलित हुनुभएको छ। विचारबाट विचलित हुनुभयो, उहाँ सम्भ्रान्त वर्गमा रूपान्तरण हुनुभयो, उहाँले वर्गीय चरित्र बिर्सिनुभयो। हिजो जुन वर्गको उत्थानको निम्ति जानुभयो तिनी वर्ग आज उहाँहरूलाई भेट्न आउँदा टाइम पाउँदैनन्। तिनी वर्गहरूले मन्त्रालयमा आउँदा उहाँहरूलाई गनाउँछ, उहाँहरूलाई फोहोर गनाउँछ। तर जो पर्फ्युम छरेर जान्छन् तिनीहरूलाई आइसियो र गइसियो भाषा छ। अहिले उहाँहरूको भाषा कस्तो छ थाहा छ? उहाँहरूको भाषा आइसियो, राजा साहब आइसियो, राजा साहब गइसियो, खाइसियो, भुजा जिउनार गरिसियो। उहाँहरू आजकल भात खान बिर्सिसक्नुभयो, उहाँहरूले भुजा जिउनार गरिसिन्छ। उहाँहरूले आजकल पैदल हिँड्न बिर्सिसकियो। उहाँहरू आजकल 2 करोडका गाडी चढ्नुहुन्छ, तर कर्णालीमा सुत्केरी भएकी महिलाले औषधि नपाएर त्यहीँ मर्नु परेको छ।
हिजो दुई हल गाउँमा दुई हल गोरु पाल्ने, तिन हल गोरु पाल्नेहरू सामन्ती हुन्थे। तपाईँहरूले त्यही तिनलाई सामन्ती भनेर गोली ठोक्नु हो, गाउँबाट लखट्नु
हो। यसमा प्रसङ्ग ल्याउनु भयो। हिजो दुई हल मेरै बुवा, मेरो बुवा सबैले थाहा छ, मिडियामा हेर्ने मान्छेले प्रमाण थाहा पाउँछन्, कालीकोटका मान्छेले पनि हेर्नुहुन्छ, त्यो सबैले थाहा छ। मेरो बुवा 2040-45 सालतिर काठमाडौँमा खासाको जाकेट ल्याएर काठमाडौँमा व्यापार गरेर, रत्नपार्कमा व्यापार गरेर म र मेरो भाइ, पोहोर मेरो भाइ स्वर्गीय भयो, म र मेरो भाइलाई काठमाडौँमा पढाउनुहुन्थ्यो 40-45 सालतिर। साना थियौँ, मलाई याद छ, काठमाडौँमा पढाउनुहुन्थ्यो खासाको व्यापार गरेर। तर माओवादी जनयुद्ध चर्किसकेपछि भलै पछिल्लो पिरियडमा म पनि त्यही माओवादी पार्टीमा विचारमा आबद्ध भएँ, तर म विचारको आधारमा आबद्ध भएँ। तर हिजो माओवादीले मेरो बुवालाई के भनेर अपहरण गरे तपाईँलाई थाहा छ? मेरो बुवालाई के अरे सामन्ती भनेर अपहरण गरे, जसले खासाको व्यापार गरेर छोराछोरीलाई पढाएको छ। मेरो बुवा सामन्ती हुनुभयो हिजो। मेरो बुवालाई सामन्ती भनेर 6 महिनासम्म अपहरण गरियो। र मेरो दिदी, अर्को प्रसङ्ग महत्त्वपूर्ण प्रश्न, मेरो दिदीलाई 2 महिनाको, मेरो 2 वर्षको सानी छोरी, 4 वर्षको बिचको छोरो र 8 वर्षको ठुलो छोरो, 3टा छोराछोरीको बिचमा एकल महिला हुनुहुन्थ्यो मेरो दिदी। 1 वर्ष अगाडि भिनाजु बित्नुभयो र एकल महिला हुनुहुन्थ्यो। उहाँलाई राति सुतेको बेला मेरो दिदीलाई अपहरण गरेर बेपत्ता पारियो। मेरो दिदीलाई बेपत्ता किन पारियो थाहा छ? सुन्न सक्नुहुन्छ? मेरो दिदीलाई अब एकल महिला त्यहाँ गाउँमा उ गर्नुपर्छ, खेतीपातीको लागि मान्छे गुहार्नुपर्छ, उनीहरूलाई खाना खुवाउनुपर्छ, उनीहरूलाई खानापानी दियो भने दिनभरि काम गर्न सक्छन्, न त गर्दैनन्। अब गाउँघरको चलन, ट्र्याक्टर केही थिएन, हलगोरी अब यस्तो हुन्थ्यो। त्यसो क्रममा खाना खुवाउने क्रममा एउटा मान्छेलाई, एउटा कोही केटा मान्छेलाई मेरो दिदीलाई सांस्कृतिक विचलितको आरोप लगाएर मेरो दिदीलाई बेपत्ता गरे। हिजो एउटा पुरुषलाई हेर्दै बित्तिकै काम गराउने बहानामा, हेर्दा बित्तिकै काम गराउने बहानामा उहाँले बोलेको हो नि। घरमा काम गराउने बहानामा खेतीपाती एकल महिलाले जिउन कति गाह्रो छ, एकल महिलाले जिउन कति, त्यो काम गर्ने क्रममा काम गर्ने बित्तिकै मेरो दिदीलाई सांस्कृतिक विचलितको कारवाही गर्ने नाममा राति सुतेको 12 बजे राति आएर बेपत्ता पारेर महिनौ दिन पछि लास भेटियो। त्यही दिदीको हत्या भइसकेपछि मेरो बुवाले न्यायको निम्ति त्यहाँ दिदीको गाउँमा जानुभयो र मेरो बुवालाई बिचैबाट अपहरण गरियो सामन्ती भनेर। किन अपहरण गरियो भन्दा सामन्ती भनेर। सामन्ती किन भन्दा काठमाडौँ छोराछोरी पढायो भनेर। मेरो बुवाले त खासाको जाकेट व्यापार गरेर मेरो बुवाले हामीलाई पढाउनु भएको थियो त। तर
आज त्यही सांस्कृतिक विचलन हुनेहरू सांसद भएका
हो, त्यही सांस्कृतिक विचलित हुनेहरू आज सांसद मन्त्री भएका छन्। त्यही सामन्ती भन्नेहरू आज मुख्यमन्त्रीका, आज मन्त्रीका, आज यिनी 2-3 करोड गाडी चढ्नेहरूका सम्पत्ति कहाँ कहाँ छन्? राज्यले किन खोज तलास गर्दैन? आज भ्रष्टाचारी, आज क्यान्टोनमेन्टका भ्रष्टाचारका किन राज्यले खोज तलास गर्दैन? हिजो क्यान्टोनमेन्टका अरबौँ अरबौँ भ्रष्टाचार गर्ने अपराधीहरूलाई किन राज्यले कारवाहीको दायरामा ल्याउँदैन? आज यिनीहरूले सर्वहारा वर्ग जो हिजो जनयुद्ध लडेका तिनी क्यान्टोनमेन्टमा बसेका ती भाइहरू आज अरब मलेसिया 48 डिग्रीको तापक्रममा काम गरिरहेका छन्, आज घाँस काट्ने काम गरिरहेका छन् विदेशमा गएर। आज तिनी एकै मुठीभर नेता जो कमान्डर भन्ने थिए तिनीहरू आज अकुत सम्पत्ति कमाएर आज भ्रष्टाचारको पनि महाभ्रष्टाचारी हुँदा पनि यो देशले, यो राज्यले कानुनी दायरामा ल्याउँदैन र उनीहरूलाई झन्झन पुरस्कार दिन्छ। यो कस्तो अन्यायको कुरा हो। र हिजो एउटा प्रतिनिधि पात्र हो, दिदीको त उदाहरण दिएँ, एउटा प्रतिनिधि पात्र हो, तर त्यस्ता सयौँ महिलाहरूले अनावश्यक सांस्कृतिक विचलितको कारवाही भोग्नु पर्यो, त्यस्ता सयौँ पुरुषहरूले अनावश्यक सांस्कृतिक विचलितको कारवाही भोग्नु पर्यो। आज तिनीहरूले हरेकले बाहिर गर्लफ्रेन्ड राखेका छन्, एक एकले गर्लफ्रेन्ड राखेका छन्। माओवादीका, पूर्व माओवादीका नेताहरू कोही राम्रा हुनुहुन्छ, सबै उस्तै भनेको होइन, तर केही यस्ता गनाएका छन्, त्यस्तै गनाउनेको घेराबन्दीमा हुनुहुन्छ कमरेड प्रचण्ड। त्यही गनाउने फोहोरका डङ्गुरको घेराबन्दीमा हुनुहुन्छ कमरेड प्रचण्ड। किनभने त्यहाँ साँच्चीकै निष्ठावान मान्छेले भेट्न जान पाउँदैन। कमरेड प्रचण्डलाई भेट्न जानको निम्ति तपाईँ हामी गयौँ भने भेट्न जान पाउँदैनौँ। त्यहाँ भनेको सम्भ्रान्त वर्ग जो 2-3 करोडका गाडी लिएर जान्छन् त्यहाँ सिधै ढोका खोलिन्छ। म जस्तो मान्छे, हामी जस्ता मान्छे, तपाईँ जस्ता मान्छेहरू त्यहाँ जानुभयो भने हामी पाउँदैनौँ त्यहाँ। किन भन्दा उहाँको वर्ग चेन्ज भइसकेको छ। हिजो मात्रै वाइसिएललाई प्रशिक्षण दिने क्रममा उहाँले भन्नुभएको मैले एउटा भाषण सुने, उहाँले कमरेड केपी ओली त नौटङ्कीवाला नाटकवाला, यो नाटक रहेछ भन्नुभयो। तर नाटक कसले गर्यो? नाटक उहाँहरूले गर्नु। हिजो माओवाद छोडेर, माओवादै छोडेर यता आउनुभयो र सत्ता र शक्तिमा जानको निम्ति अब 20औं वर्षसम्म यही पार्टीको अध्यक्ष हुन्छु र राज्य सत्ताको दोहन गर्छु र प्रधानमन्त्री भइराख्छु भन्ने हिसाबले यहाँ आउनुभयो। जब प्रधानमन्त्री पाउनु भएन, अध्यक्ष पाउनु भएन, अनि उता माओवाद सम्झिनु भयो। वाइसिएल त माओवादको जगमा गठन भएको हो नि हिजो। वाइसिएल भनेको पूर्व जनसेना हुन् नि, तिनी जनसेना वाइसिएलमा रूपान्तरण भएको हो नि। हिजो माओवाद हुँदाखेरि गठन गरेको हो। उहाँले माओवाद छोडेर एमालेमा आइसकेपछि अब फेरि माओवादको जगमा फेरि फर्किनु उहाँलाई लाज लाग्दैन? र यस विसङ्गतिको बारेमा मैले बाहिर ओपनमा ल्याउँदा मैले गल्ती कमजोरी गरेँ भन्ने मलाई लाग्दैन। र त्यहाँभित्रका पनि केही सही मान्छे जो इमान्दार छन्, जो निष्ठावान छन्, जो हिजो क्रान्तिमा जो साँच्चीकै देश परिवर्तन गर्नको निम्ति साँच्चीकै अधिकारको निम्ति लाग्नुभयो, उहाँ साथीहरू तलै हुनुहुन्छ, उहाँ माथि जानुभएको छैन। उहाँ बिचरा कोही इन्डिया जानुभएको छ, कोही मलेसिया, कोही कतार, कोही कतै कोही कतै जानुभएको छ, उहाँ माथि जान सक्नु भएको छैन, निराश हुनुहुन्छ। उहाँ राजनीतिमा सक्रिय पनि हुनुहुन्न अहिले। जो बिचका दलाल हुन्, पुँजीपति हुन्, जो सम्भ्रान्त वर्गका छोराछोरी हुन्, जो अहिले माओवादको नाममा नाटक मञ्चन गर्ने हुन्, जो बाउ श्रीमान माथि भएकाको जो ब्याज खाने हुन्, त्यस्ता महिला त्यस्ता पुरुषहरू नेताको रूपमा हुनुहुन्छ र उहाँहरूसँग अब हामी बस्न सक्दैनौँ भनेर हामी यहीँ छौँ, हामी फर्केर जान सक्दैनौँ।
अब भनेको अब माओवादीमा गइँदैन।
हामी फर्केर किन जाने, उहाँहरू यता आउनुपर्छ अब। किनभने देशमा यो देश कसको उसमा कार्यदिशामा चलेको छ, यो देश कसको कार्यदिशामा चलेको छ, कसको विचारमा चलेको छ? किनभने हिजो बुलेटको माध्यमबाट राज्य सत्ता कब्जा गर्छु र समाजवादमा पुग्छु भनेर जनयुद्ध गरेको होइन, बुलेटको माध्यमबाट राज्य सत्तासम्म पुग्न सकिँदो रहेछ भनेर फेल भइसक्यो त त्यो विचार। फेल भएन, प्रचण्ड पथ फेल भएन। प्रचण्ड पथ फेल भएकै कारण 21औं शताब्दीको जनवाद विचार आएको होइन र। 21औं शताब्दीको जनवाद भनेको ब्यालेटको माध्यमबाट राज्य सत्तामा पुग्ने र समाजवादमा पुग्ने भनेर कार्यदिशा होइन र, विचार होइन र। हो त्यही विचार जनताको बहुदलीय जनवाद राज्य सत्तामा जनताको बहुदलीय जनवादको यो ब्यालेटको माध्यमबाट राज्य सत्तामा पुग्न सकिन्छ भनेर कमरेड मोहन विक्रम मदन भण्डारीले प्रतिपादन गर्नुभयो। मदन भण्डारीले प्रतिपादन गरेको यो विचारकै माध्यमबाट आज कम्युनिस्ट आन्दोलन यो लेभलमा पुगेको छ, कम्युनिस्ट आन्दोलनले यो शिखरमा पुगेको छ। विश्व कम्युनिस्ट आन्दोलन ओह्रालोमा गइरहेको बेलामा नेपाली कम्युनिस्ट आन्दोलनले यो उचाइ प्राप्त गर्नु हामी सर्वहारा वर्ग, श्रमजीवी वर्ग, हाम्रो लागि त यो धेरै खुसीको कुरा हो नि, होइन? हाम्रो लागि धेरै खुसीको कुरा हो। हामीले त त्यो चाहन्छौँ, अझै पनि नेपाली कम्युनिस्ट आन्दोलन अगाडि बढोस्, माथि जाओस्, हामी त्यो चाहन्छौँ। तर कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाउनको निम्ति, सिद्ध्याउनको निम्ति देशी तथा विदेशी प्रतिक्रियावादीहरू एक भए, उहाँ देशी तथा विदेशी साम्राज्यवादीहरू एक भएर नेपाली कम्युनिस्ट आन्दोलनभित्रैका पात्रहरू भेटाए, प्रवृत्तिहरू भेटाए, जसको कारण आज फुट फुट फुटदेखि फुटसम्म पुगेको छ। तर अब फुट भयो भन्दैमा नफुट्यो। हिजो पनि कम्युनिस्ट आन्दोलनमा फुटको स्थिति नआएको होइन, हिजोदेखि फुटको स्थिति आएको थियो। तर पनि अब बिचमा जाने, विचलित हुने, विचारबाट विचलित हुनेहरू जान्छन् र कम्युनिस्ट आन्दोलन रोकिँदैन, अगाडि बढ्छ। हामी सम्पूर्ण निष्ठावान मान्छे, कम्युनिस्ट आन्दोलनलाई माया गर्ने, नेतृत्वलाई माया गर्ने, विचारलाई माया गर्ने मान्छेहरू हामी छौँ। हाम्रो साथ सपोर्टमा यो देश विकास हुनेछ र फेरि पनि नेपाली जनताले दुई तिहाई बहुमत दिनुपर्छ। र नेपाली जनता यति राम्रा न्यायाधीश हुनुहुन्छ, नेपाली जनता उहाँले विवेक प्रयोग गर्नुहुन्छ। उहाँ अब हिजोको जस्तो जाँड रक्सीमा केही एकाध व्यक्तिहरू बिक्लान् चुनावमा, तर अब चाहिँ जाँड रक्सीमा बिक्नेवाला जनता छैनन्। 21औं शताब्दीय जनता हुन् र धेरै दुःख अन्डर खाइसके नेपाली जनताले। अब यो देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन र हाम्रा छोराछोरी 80 लाख छोराछोरी विदेशमा छन्, दिनको 10-12वटा लास आउँछ, रेमिटेन्सबाट यो देश चलेको छ। त्यसको अन्त्य गर्नको निम्ति विदेशमा गएका नेपाली युवा युवतीहरूलाई स्वदेशमै रोजगारी प्रदान गर्नको निम्ति, यो देश विकास गर्नको निम्ति, म जस्ता थुप्रै महिलाहरू हत्या हिंसा बलात्कारबाट बच्नको निम्ति र यो देशलाई वृद्ध आमा बुवाहरूले आफ्नो सुरक्षित भएर बाँच्नको निम्ति, आज 70 वर्षकी महिला पनि बलात्कार भइरहेछ, यस्ताबाट बच्नको निम्ति देशलाई एउटा सुखी समृद्ध नेपाल बनाउनको निम्ति अब एउटै विकल्प छ, एकचोटि 5 वर्ष अबको चुनावमा 5 वर्षको लागि दुई तिहाई बहुमत सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा अब एमाले, नेकपा एमाले पार्टीलाई दिनुपर्छ। उहाँले दिनुहुन्छ र दिनुभयो भने नेपाली जनताले फेरि त्यो म्यान्डेट दिनुभयो भने उहाँले एकदम रात दिन नसुतेर नखाएर देशको लागि काम गर्नुहुनेछ। किनभने उहाँलाई कुनै भ्रष्टाचार गर्नु छैन, कुनै छोराछोरी बुहारी श्रीमती छोरालाई नाता गोतालाई पोस्नु छैन, कुनै केही पनि छैन। उहाँका छोराछोरी भनेका हामी हौँ। र अर्को कुरा बा भन्यो भनेर एउटा प्रसङ्ग अहिले खुब चलेको छ, केपी कमरेडलाई बा भन्यो भनेर। बा भन्ने लायक मान्छेलाई बा भन्छ मान्छेले, बा भन्ने लायक नभएको मान्छेलाई बा कसैले पनि भन्दैन नि। केपी कमरेड बा भन्ने लायक हुनुहुन्छ, त्यस कारणले हामी जस्ता थुप्रै छोराछोरीले बा भन्छौँ, किनभने उहाँले एउटा राष्ट्रिय बा हो, उहाँ राष्ट्रिय बा हो। उहाँ राष्ट्रिय बालाई हामीले बचाउनुपर्छ, उहाँलाई अगाडि बढाउनुपर्छ र नेपाली जनताले राष्ट्रिय बाको हातमा यो देश दिनुपर्छ। एकचोटि गुमेको जग्गा फिर्ता आउँछ। अब 15 महिनापछि चुनाव हुन्छ। गुमेको जग्गा फिर्ता ल्याउनु छ भने, आफ्ना छोरीहरू बलात्कारबाट बचाउनु छ भने, यो देशमा विकास सिर्जना गर्नु छ भने, रोजगारीको सिर्जना गर्नु छ भने, यो देशमा एउटा शान्ति चाहनुहुन्छ भने सूर्यमा भोट हालेर सम्माननीय के अरे हाम्रो केपी कमरेडको अध्यक्षतामा यो नेकपा एमाले पार्टीलाई सफल बनाउनु हुनेछ। र हामी थुप्रै हिजोको विरासत कमरेड बादल क्रान्तिबाट आउनुभएको त्यो विरासतलाई टेकेर हिजोकै एउटा जो सर्वहारा वर्ग श्रमजीवी वर्गको हित गर्नको लागि जनयुद्ध लड्नु भएको थियो, हामी सबैले सपोर्ट सहयोग गरेका थियौँ। हिजोकै विरासतमा हामी छौँ र अब पनि हामी भोलिका दिनमा पनि हामी त्यही विरासतमा रहेर काम गर्नेछौँ, सपोर्ट सहयोग गर्नेछौँ भन्ने।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनभने म जस्तो मिडियाको पहुँचबाट टाढा रहेको मान्छेलाई यहाँसम्म ल्याउने अवसर दिनुभयो, यसको लागि धन्यवाद।